यो उत्तरगयाबाट अगाडि बढेको वाग्मती नदीको प्रवाह हो। तल सहरी क्षेत्रको तुलनामा यहाँको पानी अपेक्षाकृत सङ्लो नै देखिएको छ। स्नान गर्न सकिने किसिमकै छ। कमसेकम तल थापाथलीसम्म यतिको सफा पानी बगाउन सक्ने हो भने निकै नै राम्रो हुन्थ्यो। यही सोचेर म उत्तरगयाको भ्रमण गरी अब गोकर्णेश्वर महादेवतर्फ अगाडि बढेको छु। यो मेरो लागि पहिलो यात्रा हो। यसरी मैले नदीको किनार किनार, बागमतीको किनार किनार गोकर्णेश्वरसम्म अर्थात् गोकर्णेश्वरबाट उत्तरगयासम्म हिँडेको थिइनँ। आज पहिलोचोटि जाँदैछु। त्यसैको केही भिडियो क्लिप मैले प्रस्तुत गर्न लागिरहेको छु। हुन त लामो समय भयो बागमती सफाई महाअभियान सञ्चालन भएको। सुरुका दिनहरूमा दैनिक रूपमा सफाई अभियान सञ्चालन हुन्थ्यो भने पछि साप्ताहिक रूपमा यो कार्यक्रम निरन्तर अगाडि बढिरहेको छ। र सरकारले पनि बागमती सफाईको नाममा अरबौं रुपियाँ खर्च गरिसकेको छ। त्यसको थोरै रिजल्ट त आएको छ नै, तर अपेक्षाकृत रूपमा नदी बागमती अझै सफा हुन सकेको छैन। जबसम्म बागमती नदीमा पूर्ण रूपमा ढल मिसाउने कार्य बन्द गरिँदैन तबसम्म यो सफाई अभियानले मात्र बागमती सफा हुँदैन भन्ने ठहर छ। अर्कोतर्फ हिउँदमा बागमती नदीको बहाव अत्यन्तै कम हुने गर्दछ। त्यसले गर्दा पनि बागमती सफाईमा चुनौती थपिएको छ। हुन त सरकारले विभिन्न स्थानमा 8-9 वटा ड्याम खडा गरी बर्खाको पानी सञ्चित गर्ने र त्यो पानी हिउँदको सुक्खा समयमा क्रमशः बगाउने एक प्रकारको रणनीति ल्याएको छ। त्यो गर्न सकेमा पनि नदीको बहाव बढ्न गई केही स्वच्छता कायम हुने अपेक्षा गर्न सकिन्छ। सरकारले केही नै गरेको छैन त भन्न सक्ने अवस्था छैन। ठाउँ ठाउँमा घाटको निर्माण गरेको छ। नदीको बहावलाई नियन्त्रण गर्न भकारीहरूको निर्माण गरेको छ। कतिपय ठाउँमा नदी मिचेर बस्ती बसाएको ठाउँहरूको बस्ती बिस्तारै स्थानान्तरण पनि गर्दैछ। तर त्यो मात्र पर्याप्त भएन। सबैभन्दा पहिला नदी सफा गर्ने हो भने पूर्ण रूपमा ढल निषेधित बनाउनु पर्यो नदीलाई। हरेक घरमा सेफ्टी ट्याङ्कीको अवधारणा ल्याउनु पर्यो।
हिँड्दै गर्दा नदी झन साँघुरो हुँदै आएको देखियो। मैले पहिले नै भनिसकेको छु, मेरो लागि यो नितान्त नयाँ यात्रा हो। पहिलोचोटि म यो बाटोबाट गोकर्णेश्वर जाने जमर्को गर्दैछु। यहाँ पुरै पुनर्निर्माणको काम भइरहेको रहेछ, बाटो पुरै बन्द छ। हिँड्दै गर्दा घमाइलो चौरमा आइपुगेको छु। सबै भिडियो बाटोमा बनाउँदै आउँदा लामो हुने कारणले गर्दा मैले छोटो छोटो भिडियो बीचबीचमा स्किप गर्दै भिडियोलाई घटाउँदै आएको छु। बागमतीको यो स्थानमा आइपुग्दा सायद बागमती नदीमा माछा पनि रहेछ कि, एउटा भाइले त्यहाँ माछा मारिरहेको अवस्था पनि देखिन्छ, बल्छी थापिरहेको अवस्था छ। जब बागमती नदीमा स्वतन्त्र रूपले माछा बाँच्न सक्ने अवस्था सिर्जना हुन्छ, त्यसपछि सम्झनुपर्छ नदी सफा भएछ र त्यो सफाईलाई निरन्तरता दिइरहियो भने हामीले चाहेको बागमतीको स्वच्छताको अवस्था पनि त्यही नै हुनेछ। तर अहिले त्यस्तो छैन। नयाँ बस्तीभन्दा तलको पानीको, बागमतीको पानीको अवस्था निकै डरलाग्दो छ, अत्यन्तै दूषित छ। नदीको दोभान र त्रिवेणीलाई अन्य स्थलभन्दा बढी पवित्र स्थलको रूपमा लिइन्छ। सायद गोकर्णेश्वर महादेव मन्दिर जहाँ विराजमान हुनुहुन्छ त्यहाँको महत्त्व अझै बढी हुन गएको यो त्रिवेणी भएको कारणले पनि हुनसक्छ। यता सुन्दरी जलतिरबाट आउनुभएको बागमती अनि यहीँ बस्तीबाट आउनुभएको यो जुन नदीको नाम मलाई यकिन रूपमा अहिले थाहा भएन, दुईटा नदी यहाँ मिलन भएको छ भने सँगै फेरि अर्को नदीको यसरी यहाँ सङ्गम भएको छ। यसरी यो गोकर्णेश्वर क्षेत्र त्रिवेणी धामको रूपमा रहेको स्पष्ट देख्न सकिन्छ। गोकर्णेश्वर महादेव मन्दिरको महिमा र वेद पुराणहरूमा स्पष्ट रूपमा लेखिएको नै छ। त्यसमा पनि यसरी यहाँ मन्दिर स्थापना गर्नुमा सायद त्रिवेणी भएकोले पनि अर्को महत्त्व थपेको हुनुपर्छ स्थापना गरिनुमा। म पैदल यात्राको क्रममा अहिले यसै गोकर्णेश्वर मन्दिर परिसर नजिकै आइसकेको छु। उत्तरगया हुँदै म अहिले गोकर्णेश्वर मन्दिर प्राङ्गणमा आइपुगेको छु। अहिले मन्दिर बन्द रहेको अवस्था छ। केही भक्तजनहरू नदी किनारामा निर्माण हुँदै गरेको भौतिक संरचना हेरिरहनु भएको देखिन्छ मन्दिर परिसरबाट। गदाधर नारायणको मन्दिर रहेको छ यो तल ठुलो प्राङ्गण, यहाँ श्राद्धादि कृत्यहरू हुने गर्दछ। नमस्कार, जय शम्भो, हर हर महादेव, सबैको जय होस्।